Again, welcome to my YouTube channel. Today I am going to creating some blog about Nuwakot blog. So today my friend UBGTM joined with me, but he is not feeling so well, so he didn't talk. So guys, please subscribe my channel and click a bell button also guys. Let's start our blog. यो चाहिँ एकदम हामी पहाडमा चढिसकेका छौँ हिलमा। बाटो पनि एकदम राम्रो छ, जे होस् यताउता पहिलेको भन्दा अहिले चाहिँ बाटो एकदम राम्रो छ। यो बाटोहरू सबै लगभग ग्राभल राम्रो गरिदिएको छ। पहिला त एकदम धुलै धुलो थियो। यो पर्यटकीय क्षेत्रले पनि निकै राम्रो। अब यो दक्षिणतिर चाहिँ नुवाकोटको दक्षिणतिर चाहिँ सुन्दर विशाल नगरी हाम्रो बुटोल बजार रहेको छ र उत्तर साइडमा चाहिँ यसको चाहिँ हिल्ली रिजन रहेको छ, जुन प्रकृतिले भरिपूर्ण छ। साथीहरू आउनुहोस्, घुम्नुहोस्। हामी चाहिँ यहाँ एकदम माथि नै छौँ अहिले। यसो बजार हेर्दाखेरि बुटोल बजार यहाँ तल देखिरहेको छ। भनिन्छ नि, जस्तै के भन्छन्, 1814मा चाहिँ मणिमुकुन्द सेन राजाले चाहिँ यहाँ युद्ध गरेका थिए। त्यो युद्धमा चाहिँ जस्तै कोसित भन्दाखेरि ब्रिटिसहरूसित युद्ध गरेका थिए। त्यति बेला चाहिँ जितगढी किल्ला र नुवाकोटगढी किल्ला दुइटालाई विजय पारेका थिए। अरू कुराहरूमा यस्तो फ्याक्ट कुराहरू, यो यसको हिस्टोरिकल कुराहरू बताउँदै जान्छु साथीहरूलाई। माथि गएपछि त्यहाँ हाम्रो नुवाकोट गढीमा। फाइनल्ली गाइज, हामी चाहिँ अहिले ठ्याक्क नुवाकोट गढीमा यो चाहिँ सिँढी रहेको छ। यसैबाट माथि मन्दिरतिर गइन्छ। यहाँ आएपछि लोकल भाले चाहिँ स्पेसल हो। यहाँ साना साना होटलहरू छन्, भाइ बहिनीहरू आएका छन् धेरै। हामी चाहिँ अहिले ठ्याक्क नुवाकोटको मन्दिरमा आइपुगेका छौँ। नजिकै छ। अब सिँढी चढ्दा चढ्दा नि थकाइ पनि लाग्यो। हामी चाहिँ अहिले नुवाकोट मन्दिरको ढोकामा आइसकेका छौँ। उहाँ साथीले ढोका खोलेर भित्र गइसकेका छन्। यो चाहिँ ऐतिहासिक मन्दिर भनेर चिनिन्छ। आज जे होस् मान्छेको भिडभाड छैन त्यति, सार्वजनिक बिदा नभएको कारणले हुनसक्छ। यता उत्तर साइडमा चाहिँ ठ्याक्क हाम्रो भन्नुपर्दा हिल्ली रिजन देखाएको छ र यो दक्षिण साइडतिर हेर्ने हो भने अलिक माथि गएर म देखाउँछु टपमा। यता चाहिँ बुटोल रहेको छ, एउटा ऐतिहासिक नगरी, एउटा विशाल बजारको रूपमा चिनिने।
मान्छेहरू धेरै आउने गर्छन् धेरै जसो। यो चाहिँ एकदमै ठुलो त्रिशूल। अब यो चाहिँ रूपन्देहीभरिकै त्रिशूल ठुलो कि विश्वको ठुलो होइन, नेपालकै सबैभन्दा ठुलो त्रिशूल हुन सक्छ। यहाँ चाहिँ भगवान शिवको त्रिशूल रहेको छ। फाइनल्ली गाइज, हामी चाहिँ अहिले जितगढीदेखि माथि नुवाकोटगढी किल्लामा आइसकेका छौँ। यो किल्लालाई के मानिन्छ भन्दाखेरि जस्तै जितगढी किल्लाको सहायक किल्लाको रूपमा पनि हेरिन्थ्यो यो नुवाकोटगढी किल्लालाई। अनि चाहिँ तपाईँको भन्नुपर्दाखेरि यो ब्रिटिसहरूसित लडाइँ गर्ने क्रममा नेपाली सेनाले अब सुरुङ मार्गबाट बुटोल पुग्नलाई तल पुग्नलाई चाहिँ यहाँबाट सुरुङ थियो। यो चाहिँ अहिले पुरिएको छ। यो सुरुङ चाहिँ अहिले भन्नुपर्दाखेरि अब धेरै 1814को कुरा होला, त्यही भएर चाहिँ सबै त्यहाँ सुरुङ थियो। अहिले चाहिँ रुखसुख पनि पलाइसकेको छ।
200 वर्ष।
त्यति 200 वर्ष अगाडिको कुरा हो। नेपाल पनि एउटा ऐतिहासिक रूपमा त एकदम सौन्दर्यपूर्ण छ। अनि एउटा कुरा पनि के भन्न सकिन्छ भन्दाखेरि जस्तै हाम्रो गौतम बुद्ध राजाका, गौतम बुद्ध भगवानको बुवा राजा शुद्धोधनको उहाँको गुरु भनौँ ऋषि देवाकल पनि यहीँ बस्ने गर्थे गरे, त्यो पनि भनाइ छ। र यहाँ चाहिँ अब यस्तो अझै पनि संरक्षित त्यति राम्रोसित त भएको छैन, त्यही पनि हुँदैछ। यसलाई अझै राम्रोसँग संरक्षण गर्न पाए अझै राम्रो हुन्थ्यो। अब यता रूपन्देहीको बुटोल क्षेत्रलाई पनि हेरिरहेको छ, साथसाथै पाल्पाले पनि हेर्दैछ। के भनिन्छ भन्दाखेरि जस्तै ब्रिटिसहरूसित लडाइँ गर्दाखेरि यहाँ हाम्रो मणिमुकुन्द सेन राजाका कर्नेल उजिर सिंह थापाले चाहिँ ब्रिटिसहरूसित लडाइँमा यहाँ युद्ध जितेका थिए। त्यसैले यसलाई बुटोललाई पनि बटौली भनिन्थ्यो पहिला, बटवाल के के भन्थे, त्यति फ्याक्ट कुरा थाहा नभए पनि। तल हेर्दाखेरि एकदम सौन्दर्य छ र अब आउने भावी योजनाहरू पनि धेरै ठुलो छ। जस्तै यो पर्यटकीय क्षेत्रमा विकास गर्ने क्रममा चाहिँ नेपाल सरकारले अब यहाँदेखि केबल कार बनाउने पनि तयारी गरिसकेको छ। अस्ति भर्खरै शिलान्यास गर्नुभयो हाम्रो अर्थमन्त्री विष्णु पौडेलजीले। ठिक छ, जे होस् आउनुहोस् साथीहरू, घुम्नुहोस्। हामी पनि यसो एकछिन आज मुड फ्रेस गर्नको लागि घुम्न आएको र केही कुराहरू जानौँ, यसको फ्याक्ट कुराहरू आफ्नै ठाउँ क्षेत्र नजिकै। अहिले चाहिँ हामी तल यता भ्यू टावरतिर जाँदैछौँ, नुवाकोट मन्दिरपछि। यहाँको सौन्दर्यहरू हेरौँ न। यहाँ हाम्रो अघिको टोलीले चाहिँ भ्यू टावर पनि अगाडि छ भन्दै थिए। भैरव कामना धार्मिक वन उपभोक्ता समिति रहेछ कि, तिनाउ गाउँपालिका साबिक दोबानमा पर्दो रहेछ यो, साबिक दोबान गाविस पाल्पामा पर्यो। अहिले चाहिँ तिनाउ गाउँपालिकामा भयो। उहाँ तल बुटोल देखिन्छ साथीहरू। आज कुहिरो लाग्छ त्यही भएर देखिएन बुटोलको सहर राम्रोसित। लडाइँ हुँदाखेरि ब्रिटिससित गरे यहीँबाट हाम्रो उजिर सिंह थापा उहाँको टोली नेपाली सेनाले चाहिँ यहीँबाट ढुङ्गा फाल्थे तल, गुर्काइदिएपछि तल ब्रिटिसहरू च्यापिन्थे गरे। यो चाहिँ मेरो भनाइ हो गरे है त।
कालभैरवको मन्दिर फेरि पनि मैले यसो अवगत गराउन चाहेँ। जस्तै कालभैरव भनेको चाहिँ लडाइँ गर्नु जानुभन्दा अगाडि, जस्तै कतैतिर लडाइँ गर्नु जानुभन्दा अगाडि कालभैरवको पूजा गरेर लडाइँ गरिन्छ नि, जस्तै मगधिरा फिल्ममा पनि देखाएको छ कालभैरव भनेर। त्यस्तै यहाँ पनि अब नेपाली सेनाहरू अङ्ग्रेजसित लड्ने बेलामा चाहिँ यहाँ पूजा गर्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ सुरुङ माथि छ, त्यही सुरुङ भएर तल बुटोल निस्किँदै अनि जितगढी किल्लामा लडाइँ हुन्थ्यो ब्रिटिससित र विजय पनि प्राप्ति गर्थे कालभैरवको पूजा गरेर लडाइँ गर्दाखेरि, युद्ध गर्दाखेरि, जसको कारणले गर्दाखेरि जितगढी किल्ला र नुवाकोटगढी किल्ला कर्नेल उजिर सिंहले जित हासिल प्राप्त गर्नुभएको थियो। अहिले चाहिँ हामी नुवाकोटको दरबार अब किल्ला नुवाकोट गढीको किल्लाबाट तल झर्दैछौँ। भ्यू टावरतिर आज गइएन, अलि टाढा रहेछ, बिचमा फर्केर आइयो। त्यहाँ के रहेछ गरे, जस्तै पुरानो हाम्रो मणिमुकुन्द सेन राजाले चाहिँ युद्धको बेला चाहिँ सूचना केन्द्रको रूपमा राखेका थिए। जस्तै बुटोलमा अङ्ग्रेजहरू आउँदाखेरि त्यहाँ केही बोलेको पनि त्यहाँ सुनिन्थ्यो गरे त्यति टाढाबाट पनि, त्यही भएर त्यसलाई सूचना केन्द्र। अहिले चाहिँ त्यता अब केबुल कार बनाउने यताउता सबै हुँदैछ, तर अलिकति अझै यसलाई डेभलप गर्नलाई यसो नेपाल सरकारले हेरोस् यो क्षेत्रलाई, यो दरबारलाई धेरै पुरानो रहेछ, संरक्षण गऱ्यो भने टुरिज्मको हिसाबले एकदम अगाडि बढ्नेछ यो ठाउँ। घुम्दा घुम्दा भोक पनि लागिसक्यो, भ्लग बनाउँदा बनाउँदा पनि भोक लाग्यो। युबी साथीलाई धेरै भोक लागेको अरे, दुब्लाइसके उहाँ हेर्नु त सन्चो नभएर। यहाँ चाहिँ स्पेसली लोकल कुखुरा चाहिँ स्पेसल छ के अरे यहाँको होटलहरू। उहाँ पनि अगाडि पनि होटल छ, यता पनि होटल छ। पछिको लागि एकदम राम्रो सम्भावना रहेको छ यहाँ होटलको क्षेत्रहरूमा। पर्यटकीय क्षेत्र बढ्यो भने होटलहरू पनि राम्रो चल्छ। ल हामी एकछिन नास्ता खान्छौँ अब र यहाँबाट निस्किनेछौँ। हजुर, उहाँ हाम्रो हुनुहुन्छ अगाडि, हाम्रो यहाँको प्रोप्राइटर चाहिँ हाम्रो सर हुनुहुन्छ। यहाँ लोकल उहाँले पनि देखिएका छन्। ल यसो प्रतिक्रिया दिन पर्यो सरले।
ल सर नमस्कार सर्वप्रथम तपाईँहरूलाई। ल भन्नुहोस् के गर्नु पर्यो, मैले के बताउनु पर्यो
हजुर ल यसको बारेमा यसो भनिदिनुहोस् यहाँको।
यहाँको बारेमा? तपाईँ भर्खर आउँदै हो कि घुमिसक्नुभयो?
हामी घुमिसक्यौँ, अब यसो नास्ता खानु।
माथि मन्दिर जानुभयो?
हजुर हजुर गइयो।
अनि यता माथि पार्क छ राजा मणिमुकुन्द सेनको र घोडसवार शालिग छ कर्णेल जोशीको,
आउँदाखेरि देखियो यहाँ त्यहाँ। हजुर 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 भ्यू टावर अहिलेलाई गइएन।
त्यो हेर्नुभयो? भ्यू टावर जानुभयो? मन्दिर पछाडि एउटा नुवाकोट गढी भन्ने त्यहाँ छ, त्यो हेर्नुभयो?
हजुर। त्यो हेरियो।
हो, त्यो नुवाकोट गढी भयो। यहाँ हाम्रो अहिले सांस्कृतिक डबरी बन्दैछ यहाँ तल।
ए हजुर
अनि त्यहाँ पुरानो तत्कालीन राजाले पानी इनार छ। अनि हाम्रा पुर्खाहरू हिँड्ने बाटो यो क्यामेरा उता देखाउनु, उता हो यो चौकी छ नि, पुरानो चौकी रे।
हजुर हजुर
यस्तै यो हाम्रो पुर्खाहरू नुन बोक्न बटौली जाने त्यो बाटो।
ए यो बाटो। हजुर हजुर
अब अरू त अरू के भन्नु, अब यहाँको विशेषता भनेको नुवाकोट जाउँ लोकल कुखुरा खाउँ भन्ने हो होइन।
हजुर हजुर
अब यही छ, अरू त के भन्ने हो।
ल हस् सर, thank you तपाईँलाई यसो इन्फर्मेसन दिनुभएकोमा। ल अब चाहिँ खाजा खाउँ है त। ल साथीहरू, हामी चाहिँ लोकल कुखुरा यहाँ छ है, नुवाकोटको लोकल कुखुराहरू चट्ट खाने भए आउनु होला। यहाँ हाम्रो यता ठुल्ठुलो त यता रहेछ नि यार। ओहो नि ल साथीहरू हेर्नुहोस्, चट्ट मार्ने चट्ट खाने आउने रमाइलो गर्ने। ल गाइज, हामी चाहिँ अहिले अब निस्किँदैछौँ नुवाकोट गढी घुमेर नास्ता पनि खाइयो, सबै गरियो, रमाइलो पनि गरियो। यो बिरमा अब चाहिँ लगभग चाहिँ अब 8 किलोमिटर थियो यहाँदेखि, अब झर्ना पनि 8 किलोमिटर लाग्छ। गाइज यहाँ चाहिँ हाम्रो यहाँ मणिमुकुन्द सेनको राजाहरूको यहाँ मूर्तिहरू रहेको छ। अब राजा कुन हुनुहुन्छ थाहा भएन, उता राजा हो कि यहाँ राजा हुनुहुन्छ। एउटा उजिर सिंह हुनुहुन्छ, त्यसपछि चाहिँ हाम्रो कर्नेल उजिर सिंह, अनि उहाँ चाहिँ हाम्रो अब मणिमुकुन्द सेन राजा हुनुहुन्छ कि थाहा भएन, त्यो त अब त्यति बेला जाने। तर यहाँ पार्क चाहिँ राम्रो बनाइरहेको छ, ठिक छ यो एरिया चाहिँ घुम्नलाई। के अरे उहाँ राजा हो कि हो थाहा भएन। घुम्नलाई राम्रो।
हामी चाहिँ अहिले फर्किने क्रममा छौँ, अब घर जाँदैछौँ। ल गाइज, एकचोटि आउनु होला, यो पार्कलाई पनि घुम्नु होला सबैजनाहरू। अनि यसै क्रममा चाहिँ मैले चाहिँ आफ्नो भिडियोलाई यहीँबाट क्लोज गर्न चाहन्छु र मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू र हाम्रो युट्युब च्यानल पनि। ओके, ल हामीलाई बाई भन्छौँ। ल आउनु होला है त साथीहरू घुम्नलाई।